नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। 2075 साल वैशाख 19 गते बुधबारका दिन गोरखापत्रको ज्ञान सागर अंकमा प्रकाशित भएको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। प्रश्न नम्बर 1, केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 साल वैशाखमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीको प्रतिव्यक्ति आय कति पुगेको छ? प्रति व्यक्ति आय $1400 पुगेको छ। 2075 साल वैशाखमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हरेक नेपालीको प्रति व्यक्ति आय $1400 पुगेको छ। प्रश्न नम्बर 2, केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालको आर्थिक वृद्धि दर कति हुने उल्लेख गरेको छ? प्रश्न, 2074-75 मा आर्थिक वृद्धि दर कति हुने उल्लेख गरेको छ भन्दा 5.89%, 5.89%। केन्द्रीय तथ्याङ्क विभागले 2075 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार 5.89% आर्थिक वृद्धि दर हुने उल्लेख गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1, सायद धेरैलाई थाहा होला, मे 1। त्यस्तै सरकारले काठमाडौँ उपत्यका वरपरका क्षेत्रमा कतिवटा नयाँ सहर निर्माण गर्ने निर्णय गरेको छ? 4वटा नयाँ सहर निर्माण गर्ने निर्णय गरेको छ। प्रश्न नम्बर 5 मा छ, नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न थालेको हालसम्मकै ठूलो सौर्य परियोजनाको उत्पादन क्षमता कति रहेको छ? 25 मेगावाट। त्यस्तै प्रश्न नम्बर 6 मा संयुक्त राष्ट्र सङ्घीय महासभा अन्तर्गतको सम्मेलन समितिको अध्यक्षमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रेल 23 मा पहिलो पटक अध्यक्षका रूपमा निर्वाचित 2018 का लागि भएको हो। प्रश्न नम्बर 7, भारतको दादासाहेब फाल्के फिल्म फाउन्डेसनद्वारा सन् 2018 मा प्रदान गरिएको मोस्ट भर्सटाइल एक्ट्रेस अवार्डबाट सम्मानित कलाकार को हुन्? मनिषा कोइराला। त्यस्तै प्रश्न नम्बर 9, विक्रम सम्वत 2075 साल वैशाख 15 र 16 मा लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले कति बुँदे घोषणापत्र जारी गर्यो? 10 बुँदे घोषणापत्र जारी गरेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा छ, मुटुबाट शुद्ध रगत निस्किएर विभिन्न रक्तनली हुँदै शरीरका विभिन्न अङ्गहरूमा पुग्ने र ती अङ्गहरूबाट निस्केको अशुद्ध रगत फेरि विभिन्न रक्तनली हुँदै मुटुमा फर्कने प्रक्रियालाई के भनिन्छ? रक्त सञ्चार, ब्लड सर्कुलेसन भनिन्छ। प्रश्न नम्बर 11, कुनै पनि प्राणी तथा वनस्पतिको अनुवंशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु, जिन भनिन्छ। त्यस्तै प्रश्न नम्बर 12, आफ्ना सदस्यको मृत्यु भएपछि बसाइँ सर्ने विशेषता भएको जाति कुन हो? राउटे जाति हो। त्यस्तै एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको थियो? कहिले भएको हो? सन् 1961 मे 26 को दिन भएको थियो एमनेस्टी इन्टरनेसनलको स्थापना। त्यस्तै प्रश्न नम्बर 14 मा छ, युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018 कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 पुस 29 र 30 गते, सन् 2018 जनवरी 13 र 14 गते काठमाडौँमा भएको थियो। त्यस्तै प्रश्न नम्बर 15 मा छ, 2 लाख रुपियाँ राशिको पहिचान पुरस्कार 2018बाट सम्मानित कृति कुन हो? पत्रकार तथा लेखक यक्षसको भुइँया, पत्रकार तथा लेखक यक्षसको भुइँया भन्ने कृतिले यो सम्मान प्राप्त गरेको थियो। प्रश्न नम्बर 16 मा छ, मध्य युरोपेली मुलुक स्लोभानियाले नेपालमा अवैतनिक दूतावासको स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2075 साल वैशाख 16 गते, सन् 2018 अप्रेल 29 गते, 29 तारिक।
प्रश्न नम्बर 17 मा छ, नेपालमा पहिलो पटक राष्ट्रिय आर्थिक गणना कहिलेबाट सुरु भएको छ? विक्रम सम्वत 2075 वैशाख 1 गतेबाट नेपालमा पहिलो पटक राष्ट्रिय आर्थिक गणना सुरु भएको हो। प्रश्न नम्बर 18, नेपालमा हाल पर्वतारोहणका लागि खुला गरिएका हिम शिखरहरूको संख्या कति रहेको छ? 414 हिम श्रृङ्खलाहरू, हिम शिखरहरू खुला गरिएका छन् पर्वतारोहणका लागि। त्यस्तै प्रश्न नम्बर 19 मा छ, तीन जुरे मिल्के जलजलेलाई लाली गुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055 सालमा। त्यस्तै प्रश्न नम्बर 20 मा छ, विक्रम सम्वत 2075 वैशाख 11 गते मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षका रूपमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? डाक्टर पुष्प कणेललाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा नियुक्त गरेको थियो। त्यस्तै 21 मा छ, हाल संयुक्त राष्ट्र सङ्घको उपमहासचिव को हुन्? हाल संयुक्त राष्ट्र सङ्घको उपमहासचिव को छन्? नाइजेरियाकी अमिना जे मोहम्मद। अमिना जे मोहम्मद, नाइजेरियाकी अमिना जे मोहम्मद हाल राष्ट्रसङ्घको उपमहासचिवको रूपमा हुनुहुन्छ। त्यस्तै 22 मा छ, सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको? विक्रम सम्वत 2074 वैशाख 24 गते सञ्चालन भएको। त्यस्तै प्रश्न नम्बर 23 मा उत्तर र दक्षिण कोरियाली नेताहरूले कोरियाली प्रायद्वीपमा परमाणु अस्त्रमुक्त पार्ने वाचा गर्दै करिब 7 दशक लामो युद्ध अन्त्य गर्ने सम्बन्धी सहमति पत्रमा कहिले हस्ताक्षर गरेका थिए? यो चाहिँ भर्खर भएको थियो, अप्रिल 2018 अप्रिल 27 तारिकका दिन। त्यस्तै 24 नम्बर प्रश्नमा छ, उत्तर र दक्षिण कोरिया बीच यसअघि पानमुनजोम उच्च स्तरीय वार्ता कहिले सम्पन्न भयो? सन् 2018 जनवरी 9। त्यस्तै 25 नम्बर प्रश्नमा छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक गौतम बुद्ध हुन्। त्यस्तै प्रश्न नम्बर 26 मा छ, विषम 2075 वैशाख 13 मा राजधानीमा सम्पन्न छैटौं एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2074 मा सर्वोत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले प्राप्त गर्यो? शत्रु गतिले यो पुरस्कार प्राप्त गरेको थियो भने 27 नम्बरमा छ, यस वर्ष विषम 2075 को गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? वरिष्ठ पत्रकार भैरव रिमाल यस वर्ष वरिष्ठ पत्रकारिता गोरखापत्र राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएको थियो, जसको पुरस्कार राशि 55,555 रहेको छ। त्यस्तै 28 मा विश्व बैंकद्वारा सन् 2018 अप्रिलमा सार्वजनिक विप्रेषण आप्रवाह सम्बन्धी प्रतिवेदन अनुसार जीडीपी को अनुपातमा नेपालमा कति विप्रेषण प्राप्त भएको छ? 28.9%। विश्व बैंकद्वारा सन् 2018 अप्रिलमा सार्वजनिक विप्रेषण आप्रवाह सम्बन्धी प्रतिवेदन अनुसार जीडीपी को अनुपातमा नेपालमा कति विप्रेषण प्राप्त भएको छ? 28.9%। त्यस्तै 29 मा छ, लैङ्गिक समानता पत्रकारिता पुरस्कार 2074 कसलाई प्रदान गर्ने निर्णय गरियो? रोशना बस्नेत, त्यस्तै प्रिया लक्ष्मी कार्की। यो चाहिँ लैङ्गिक समानता पत्रकारिता पुरस्कार 2074 कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको उत्तर छ रोशना बस्नेत, प्रिया लक्ष्मी कार्की, कल्पना महर्जन, रोजिता बुद्धाचार्य, त्यस्तै डोमा शेर्पा र देउराली चामलिङलाई यो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको छ र महिला संयुक्त रूपमा 1,20,000 नगद र सम्मानपत्र सो पुरस्कारबाट सम्मानित भएका हुन्। यी महिलाहरू चाहिँ यो पुरस्कारबाट सम्मानित भएका छन्। त्यस्तै 30 मा छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा 2075 वैशाखमा सार्वजनिक प्रतिवेदन अनुसार आब 2074-75 मा नेपालको कुल गार्हस्थ उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति हुने सम्भावना अनुमान छ? 27.10% कुल गार्हस्थ उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान हुने अनुमान गरेको छ। आज हामी 2075 साल वैशाख 19 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको ज्ञान सागर अंकमा प्रकाशित भएको वस्तुगत प्रश्न उत्तरको बारेमा तपाईलाई जानकारी दियौं। यो श्रृंखला निरन्तर रहनेछ। तपाईहरू हाम्रो भिडियो मनपर्छ भने तपाईहरूलाई यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै यस श्रृंखलाबाट बिदा चाहन्छौँ। सबैको जय होस्, जय नेपाल।